यो घरको बारेमा पूर्ण क्षति र आंशिक क्षतिमा पिर नगर्नुहोस्, पिर गर्ने विषय नै छैन। सरकारले के भनेको छ भने तपाईको घर तपाई बस्न मिल्छ कि मिल्दैन तपाईलाई सोधेको छ है। लेख्नेले पुरै भत्क्यालाई भत्क्या भनिदियो, अलिअलि ठड्यालाई आंशिक भनिदियो, त्यसले बिग्रिया छैन, केही बिग्रिँदैन। त्यसको अर्थ तपाईले नपाउने अर्कोले पाउने भन्ने हुँदैन।
जनताले घर पाउँछ पान्नन्, दोस्रो किस्ता आउँछ कि आन्नन्, प्रीति भिरबाटीमा बनाइदेऊ बाटो, प्रीतिबाङमा बनाइदेऊ पुल, रुकुमेली जनतालाई नभुल। 4-5 लाखले के बन्ला घर, सबै जनता हजुरकै भर, भिरबाटीमा बनाइदेऊ बाटो, प्रीतिबाङमा बनाइदेऊ पुल, रुकुमेली जनतालाई नभुल।
स्थायी बनाउने बेला त तपाईँले घर बनाउनै पर्छ, तपाईँले पुरा भत्क्या घर त भत्काउनै पर्छ। तपाईँले नभत्क्या घर भत्क्या छ भन्नुभयो भने त पछि भत्काउनुहुन्न, त्यति बेला तपाईँबाट असुल गर्छ सरकार।
Alright guys, finally welcome back to my new day as well as new vlog हैन। जस आज म फेरि तपाईहरुको सामु न्यू भ्लग ल्याएर एकदम एटेन्ड भइसकेको छु। अनि सिधै हामी कता जान लागेको भन्दाखेरि अहिले हैन हाम्रो यो पश्चिम रुकुममा हैन 8 नम्बर वडा त हो नि, 8 नम्बर वडामा एकदम जनाद्न शर्मा के हैन, अनि पहिलेको गृहमन्त्री के हैन, जस उहाँ चाहिँ एकदम आउँदै हुनुहुन्छ अनि एकदम रेस्पेक्टेड लिडर के हैन। अनि हामी चाहिँ यसो उहाँहरूको कुराहरू सुनौँ न त हैन, आउँदै हुनुहुन्छ भनेर हामी चाहिँ जस्ट यो हाम्रो चौतारादेखि हैन अनि हामी यो पेउघातिर जाँदैछौँ। हामीसँग हाम्रो एकदम भविष्यको केटाहरू फेरि हैन एकदम लिडरसिप जस्तो मान्छेहरू छन् फेरि, या हो फेरि यतातिर हैन। अनि त्यही हो, अनि आयो सबैजना सन्चै हुनुहुन्छ र हामी पनि अब एकदम ठिक छौँ भनौँ हैन। आजको भ्लग अब अलिकति पोलिटिक्ससँग रिलेटिभ भ्लग आउँदैछ हैन। अनि त्यही हो, I hope you was still in. अनि नयाँ हुनुहुन्छ भने you have to subscribe to my YouTube channel हैन, for new update like this same भ्लगहरूको लागि हैन। अनि कस्तो भइरहेछ हाम्रो नेतालाई जे सम्मान गर्नको लागि एकदम हैन भेट्न जानको लागि
यस्तो भइरहेको थाहा पाइँदैन।
कस्तो फिल भइरहेछ हाम्रो कमलबाट जान्छ जे होस् अब अलिकति तर्क वितर्क। उनी चाहिँ
सानैदेखि नेताको चासो गर्ने मान्छे हो।
उनी कसरी नेतालाई पछ्याउँछन् त, उनको भविष्यमा नेता बन्ने कस्तो छ त सोचाइ, कस्तो लागिरहेछ त आजको दिन एकदम?
आज दिन होइन रमाइलो लागिरहेछ होइन, अब यस्तै छ।
अच्छा, रमाइलो लागिरहेछ हैन।
अच्छा, रमाइलो।
रमाइलो रमाइलो,
अनि यता हाम्रो तिलक भाइ पनि छन्, अनि हाम्रो यता जोस
मेरो पनि रमाइलो लागिरहेको
मैले
बुबु सैनिक एकदम नवीन हैन।
कुरो त एकदम ठिकै हो नि।
अनि त्यही हो, जस हामी जाँदैछौँ हैन। अनि बाटो यो चाहिँ अलिकति अफरोड छ हैन, त्यही हो, let's watch guys है। जस अब हामी चाहिँ हैन एउटा यो पेउघाको स्कुलमा पुग्नै लागिसकेका छौँ अलमोस्ट हैन। हाम्रो केटाहरू यता छन् फेरि यहाँ हो। अनि जस हामीले भ्यू चाहिँ यस्तो देख्न सक्छौँ यता तलतिरको, यो चाहिँ के भन्छ हाम्रो जिउलातिर भन्छ हैन, मानपुरा जिउला पेथिखेत भन्छ हैन। यही हो, मजाको सिन छ। पुग्नै लागिसकेका छौँ अब पेउघाको स्कुलमा हैन। Let's watch guys.
राजकुमारी त्यो हाम्रो उसलाई सदरलाई उ गर्न त्यो माललाई नफल्नु म त बोल्ने भए म त।
हाम्रो प्रमुख अतिथि लगायतको हाम्रो अतिथिको टिम यहाँ उपस्थित भइसक्नु भएको छ। समृद्ध त्रिवेणी, सुखी र सम्मानित त्रिवेणी, त्रिवेणीवासी भूकम्प प्रभावित नागरिकसँग क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम अब हामी सुरु गर्दैछौँ। सर्वप्रथम यो कार्यक्रमको सञ्चालकको तर्फबाट यहाँ चाहिँ हाम्रो सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागीहरूमा यो त्रिवेणी गाउँपालिकाको आयोजकको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सम्बन्धी यस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित पार्टीका नेता साथीहरू, सबै दलका साथीहरू, जिल्ला प्रमुख अधिकारीज्यू लगायत सुरक्षा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, विद्यालयका हेड सर लगायतका अन्य सर म्याडमहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार अभिवादन। यो कार्यक्रम भूकम्प गएको आज 74-75 दिन करिब भएको छ। 75औँ दिनमा हामी कति 175 दिन भयो होइन, 75 दिन, 75 दिन भएको छ। र हामी सुरुमा उद्धार राहतमा लाग्यौँ। उद्धारको प्रक्रिया सकिएपछि राहतको प्रक्रिया अगाडि बढ्यो। केही समय हामीलाई राहत उपलब्ध गराउने हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, मित्र राष्ट्रहरूले हामीलाई राहत उपलब्ध गराउनु भयो। उद्धारमा स्वयं प्रधानमन्त्री उपस्थित भएर यहाँको घाइते लगायतको उद्धारमा उहाँले मद्दत गर्नुभयो, हौसला प्रदान गर्नुभयो। म उहाँहरू सबैलाई तपाईँहरूको तर्फबाट, जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसपछि हामी अस्थायी आवास निर्माण गर्ने प्रक्रियामा प्रवेश गऱ्यौँ। हामीले सजिलो कार्यविधिको माग गरेका थियौँ। नेपाल सरकारले हामीलाई सजिलो कार्यविधि उपलब्ध गरायो। सो घोषणा मार्फत आफ्नो घर बस्न मिल्दैन, चर्केको छ, भत्केको छ भन्न पाउने गरी कार्यविधि बनेकोले हामीले छिटो छरितो काम गर्न पायौँ। स्थानीय सरकार, जिल्ला प्रशासनले यो कुरालाई महत्त्वका साथ छिटो छरितो काममा उहाँहरूले गर्नुभयो र आज यहाँसम्म हामी आइपुगेका छौँ। अस्थायी आवास बनाउने प्रक्रियाको अन्तिम अन्तिम चरणमा हामी छौँ। करिब करिब बनिसकेको अवस्था पनि छ। उपयोग गर्ने ठाउँमा हामी छौँ। पक्कै पनि अब पालबाट तपाईँहरू छानामुनि आउनुभयो होला भन्ने मैले विश्वास गरेको छु। पहिलो चरणमा तपाईँहरूसँग आएर सामान्य भेटघाट अन्तर्क्रिया यो रूपमा नभए पनि मैले गरेको थिएँ र पूर्वाधार भत्किएका संरचनाहरू पनि हेरेर गएको थिएँ। अहिले आजको यो कार्यक्रम विशेष गरी पुनर्निर्माण के हो, पुनर्निर्माण कसरी गर्ने, पुनर्निर्माणमा सरकारले के गर्छ, हामीले के गर्ने भन्ने मुख्य विषय हो र यसको बारेमा हामीले जान्नुपर्ने कुराहरू के छन् भनेर हामीले यो कार्यक्रम राखिएको हो। फोनमा अब कहिले हुन्छ, कसरी हुन्छ, के हुन्छ भनेर सोध्ने प्रक्रिया सुरु भएको थियो। त्यसलाई फोनमा जवाब दिनुभन्दा प्रत्यक्ष भेटेर छलफल गरेर ती क्षेत्रहरूमा गएर त्यो कुरालाई स्पष्ट गरौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। स्थानीय सरकारको आयोजनामा हामीले यो कार्यक्रम गर्दैछौँ। भोलि रुकुम जिल्लाको अन्तिम कार्यक्रम हामी भोलि चौजारीमा गर्दैछौँ। अहिले यसपछि पनि एउटा कार्यक्रम गर्ने हो हामीले काँसपोखरीमा। अहिले यसपछि हामी त्यहाँ काँसपोखरीमा गर्दैछौँ र भोलि चौजारीमा मैले अस्तिको अन्तर्क्रियामा त्यहाँको विपद व्यवस्थापनको प्राधिकरणको सिओलाई बोलाएको थिएँ। उहाँ आइपुग्दै हुनुहुन्छ र उहाँ सहभागी हुनुहुनेछ जनताको बिचमा, उहाँले जनताका प्रश्नको जवाब दिनुहुनेछ त्यहाँ आएर। र अनि जाजरकोटमा पनि त्यो कार्यक्रम गरिनेछ। यसरी के हुन् समस्या भनेर बुझ्ने, तपाईँहरूका प्रश्नहरूको उत्तर दिने, समाधान गर्ने उद्देश्यले यो निर्माण तय गरेको कार्यक्रम हो। त्यसो भएर अघि सिडिओ साहबले भनिसक्नुभयो, काठमाडौँमा पनि हामीले बृहत अन्तर्क्रिया गऱ्यौँ। सम्मान्य प्रधानमन्त्रीलाई बोलाएर, अर्थमन्त्रीलाई, गृहमन्त्रीलाई बोलाएर त्यो कार्यक्रममा उहाँहरूका प्रतिबद्धता योजना के हुन् भनेर हामीले प्रश्न गऱ्यौँ। उहाँहरूले छिटो हामी यसलाई अगाडि बढाउँछौँ भन्नुभएको छ। अबको हाम्रो मुख्य कार्यभार भनेको के हो भने अब हाम्रो आवासहरू पुनर्निर्माण भनेको हाम्रो भत्किएको घर बनाउने एउटा कुरा हो। भत्किएको घर मात्रै स्कुल पनि यहाँ भत्किएको छ। मैले ठाउँ ठाउँ पेउघा स्कुलको उदाहरण दिने गरेको छु। यहाँको स्कुल, अर्माको स्कुल लगायतका यस्ता पक्की स्कुलहरू पनि भत्किएका छन्। यस्ता सार्वजनिक संरचनाहरू, चाहे स्कुल होस्, चाहे हेल्थ पोस्ट होस्, चाहे प्रहरी चौकी होस्, चाहे खानेपानी होस्, है, चाहे सिँचाइ होस्, यी तमाम कुराहरू, विद्युत होला, कतै टेलिफोन टावरहरू छ, यी सबै सार्वजनिक संरचनाहरूको पुनर्निर्माण पनि पुनर्निर्माणभित्र पर्छ। त्यसै गरी हामीले पुनर्निर्माण गर्दाखेरि हाम्रो आफ्नो परम्परागत शैली, हाम्रो संस्कृतिको पनि सँगसँगै रक्षा गर्नुपर्छ। पर्यावरणलाई पनि हामीले महत्त्वका साथ हेर्नुपर्छ र त्यतिले मात्रै पुनर्निर्माणको समग्र परिभाषा आउँदैन। हाम्रो दैनिक आर्थिक जीवनलाई कसरी अगाडि बढाउने, हाम्रो उत्पादन वृद्धि कसरी गर्ने, हामीले आत्मनिर्भर कसरी हुने र हामीले कसरी आफ्नै स्वरोजगार हुने भन्ने प्रश्न पनि यससँग जोडेर आउँछ। यो समग्रको योग नै पुनर्निर्माण हो र पुनर्निर्माणमा सरकारले सबै कुरामा ध्यान दिनुपर्छ र मद्दत गर्नुपर्छ भन्ने हाम्रो कुरा रहेको छ। हामीले माग राखेका छौँ। अब हामीसँग 72 सालको भूकम्पको पनि अनुभव छ। 72 सालको भूकम्पमा मैले गोर्खामा गएर 1200 घर बनाउने कामको नेतृत्व गरेको थिएँ त्यति बेला। र हामीसँग प्राधिकरण थियो र प्राधिकरणले तोकिएको समयमा पूर्वाधारहरू निर्माण गरिसकेको छ। सबै ऐन कानुन बनेका सबै निर्माण भइसक्यो, कतिपय नबनेका केही थोरै मात्रै बाँकी होला, बनिसकेको छ र सबै विश्वस्तरबाट नेपालले समयमै पुनर्निर्माण गरिसकेकोमा प्रशंसा पनि भएको थियो। अब फेरि अर्को भूकम्प आयो, त्यति बेलाको शिक्षा पनि हामीले लिनु छ। ती शिक्षासहित हामीले अहिलेको अस्तिको अन्तर्क्रियामा छलफल गरेका छौँ कि हाम्रो पुनर्निर्माण गोर्खाको भूकम्पको बेला भएका पुनर्निर्माणमा कतिपय बस्तीहरू बनाइयो, मान्छे बसेन, कतिपय घरहरू बनाइएको छ, मान्छे बसिरहेको छैन। त्यसकारण हामीले बनाउने कुरा मात्रै ठुलो कुरा होइन, त्यहाँ त्यसको उपयोग गर्ने कुरा पनि ठुलो हो। त्यसकारणले हाम्रो आवश्यकता अनुसारको, हाम्रो यहाँको उत्पादनसँग जोडिएको, हाम्रो दैनिक जीवनसँग जोडिएको, हाम्रो बाख्रो छ, हाम्रो भैँसी छ, हाम्रो गाई छ, है, हाम्रो कुखुरो छ, हाम्रो डालो ढकिया छ, हाम्रो भगारी छ, होइन, डोको पोको भनेको छु मैले, डोको पोको राख्ने हामीलाई पुनर्निर्माण चाहिएको छ। त्यो खालको कसरी बनाउने भनेर हामी अन्तर्क्रिया गर्दैछौँ। भोलि यसको नीति बनाउने मान्छे आउँदै हुनुहुन्छ, उहाँलाई हामीले कुरा राख्नेछौँ। अस्ति पनि काठमाडौँमा मान्य प्रधानमन्त्री लगायतका मन्त्रीहरूसँग, विज्ञहरूसँग हामीले राखेका छौँ यो कुराहरू र विज्ञहरूले यसलाई सकारात्मक रूपमा लिनुभएको छ र हामीले सुझावहरू पनि बुझाइसकेका छौँ। अब यो पुनर्निर्माणको काममा अहिले मुख्य गरी सबैको चासो के छ भने सरकारले के दिन्छ, हामी के गर्ने भन्ने चासो छ। सरकारले एउटा अनुदान दिने हो, निश्चित रकम अनुदान दिने हो, यो तोकिएको छैन, तोकिएको छैन। अस्ति त्यो जे कुरा राखियो त्यसलाई मैले त्यहीँ खारिज गर्दै यो हुँदैन भनेर मैले त्यही नै भनेको थिएँ। र हामीलाई त्यति बेलाको 72 सालको हिसाब गरेर दिने होइन, 72 सालपछि धेरै वर्ष बितिसक्यो, महँगी अर्को ठाउँ पुगिसक्यो र हामी दुर्गममा पनि छौँ, अझ धेरै टाढा पनि छौँ, गरिबी को धेरै रेखामुनि भएको ठाउँ पनि हाम्रो छ। त्यस कारणले त्यो कुराले पुग्दैन, कमसेकम 2 गुणा चाहिन्छ भन्ने मैले माग गरेको छु। अब यो मेरो माग हो, तपाईँको तर्फबाट मैले माग गरेको छु। अब कति प्राप्त हुन्छ सरकारले निर्णय गरेपछि थाहा हुने कुरा हो। त्यसमा पहल भइराखेको छ, सामान्य प्रधानमन्त्रीले भनिएको छ, उहाँले म सल्लाह गरेर भन्छु, निर्णय गर्छु भन्नुभएको छ। राहतको निर्णय भइसकेको छैन, अरे के अरे अनुदानको निर्णय भइसकेको छैन। अब अहिलेको 50,000 त हामीले प्राप्त गर्दैछौँ, 25,000 करिब करिब प्राप्त गरिसक्यौँ, अरू 25,000 फेरि प्राप्त हुन्छ। यो पैसालाई खाताबाट नझिकेर राख्नु होला, जति जस्ता किन्नुभयो किन्नुभयो, अरू पैसा खर्च गर्ने होइन। घर बनाउने बेला त्यसमा थप्न काम लाग्छ, यो पनि तपाईँलाई जानकारी गराउँ। झिकेर फेरि यसो यस केहीजना साथीभाइहरू जस्तै नगर्नु होला, नाउँ त लिनु भएन, त्यस्तो काम नगर्नु होला है। अहिले तपाईँ म भन्छु अहिले पाउनुहोस्। यो पनि हामीलाई यस अन्तर्गतै हो, त्यो पनि थप्ने ठाउँ छ भन्न खोजेको मैले। अब प्राप्त भएको रकमले बनाउने घरमा मुख्य कुरा के हो भने सरकारले मापदण्ड तोक्छ, एउटा तोकेको मापदण्डभित्र बनाउनु पर्छ, नक्सा त्यस्तै बनाउनु पर्छ भन्ने होइन। तपाईँले 2 तले 3 तले पनि बनाउन सक्नुहुन्छ, 1 तले पनि बनाउन सक्नुहुन्छ, तपाईँले माटोको गाह्रो पनि बनाउन सक्नुहुन्छ, तपाईँले सिमेन्टकै घर पनि बनाउन सक्नुहुन्छ, पिल्लर पनि बनाउन सक्नुहुन्छ।
जस्तो पनि बनाउन सक्नुहुन्छ तपाईँले, तर तोकिएको मापदण्ड पालना गरेको हुनु पर्यो। पिल्लर बनाएर हुँदो रहेछ त, यो भयो त यहाँ स्कुल ढलेको हेर्नुहोस् त, हुने रहन्छ नि। किन ढल्यो त यो भन्दा हामीले मापदण्ड पुरा गरेनौँ, यसका विधि थिए आफ्ना, होइन? कति खन्ने, कति कुन सरिया हाल्ने, कति सिमेन्ट हाल्ने भन्ने कुरा पुरा नभएर नै यो गएको हो अहिले। त्यस कारण सिमेन्ट गरेर मात्रै हुँदो रहन्छ। सिमेन्ट पिलर बनाउँदा बनाउँदै पनि त्यसका नियमहरू, विधिहरू, मापदण्डहरू पुरा गर्नुपर्ने रहेछ भन्ने उदाहरण तपाईँहरूको अगाडि छ। त्यसर्थ माटोको घर पनि भूकम्प प्रतिरोधी हुन्छ, माटो ढुङ्गाकै घर पनि हुन्छ, नहुने होइन, तर त्यसको बनाउने तरिका मिलाउनु पर्यो, कुरा त्यति मात्रै हो। त्यस कारणले अहिलेको मुख्य कुरा के हो भने त्यो मापदण्ड पालना गर्न सबै तयार हुने, नहुने भने के हो भने फेरि क्षति बेहोर्ने, फेरि भत्किने, फेरि अर्को पुस्ताले दुःख पाउने, भूकम्प त फेरि आउँछ कुनै बेला, फेरि अर्को हाम्रा भाइ छोराहरूले दुःख पाउने अवस्था सिर्जना हुन्छ। त्यसकारण अहिले हामीले मापदण्ड पालना गरेर भूकम्प प्रतिरोधी संरचना बनाउने हो पहिलो कुरा। पहिला हामीलाई यो चेत थिएन, यो चेत भएको भए सायद पहिले बनिसके भए अहिले हामी दुःख पाउने थिएनौँ, होइन? अहिले हाम्रो चेत आयो, अब हामीले यसबाट सिकेर भूकम्प प्रतिरोधी बनाउनु पर्छ। त्यसको मापदण्डको बारेमा छलफल भइराखेको छ र कसरी बनाउने, के बनाउने भन्ने बारेमा विस्तृत रूपमा तपाईँहरूले गर्ने प्रश्नको उत्तर यहाँ विस्तृत रूपमा लेखेर हामी छापेर तपाईँहरू घर घरमा दिँदैछौँ। कसरी बनाउने, घरका नक्साहरू सहित दिँदैछौँ, माटोको कसरी बनाउने, सिमेन्टको कसरी बनाउने, अनि कति गहिरो खन्ने, कहाँ कस्तोमा खन्ने, कस्तोमा घर बनाउने, कस्तोमा नबनाउने आदि इत्यादि कुराहरू यसमा सभा लेखेर तपाईँहरूलाई छापेर तपाईँहरू घर घरमा आउनेछ। पालिकाले यो कुरा तपाईँहरूलाई पुर्याउनेछ। नम्बर एक कुरा। दोस्रो कुरा, कतिपय बस्तीहरू यहाँ नहोला, कतिपय बस्तीहरू चिरा परेर बस्न मिल्ने कि नमिल्ने भन्ने पनि प्रश्न छ। त्यसको लागि भूगर्भविदहरू आएर, उनीहरू आएर त्यो हेरेर बुझेर उनीहरूले सल्लाह दिएअनुसार हामी त्यस्ता गाउँहरूमा निर्णय गर्नेछौँ। अहिले हामीले जानेर हामीले आफै जान्दैनौँ त्यो कुरा, त्यसको अध्ययन गर्नुपर्छ, प्राविधिक रूपले अध्ययन गर्नुपर्छ। प्राविधिक रूपले अध्ययन गरिसकेपछि मात्रै हुन्छ। त्यसपछि कतिपय अब यो सन्दर्भमा घडेरी नभएका मान्छे पनि कतिपय हुनुहुन्छ, जसको घडेरी छैन अथवा जसको जमिन छैन, के गर्ने भन्ने प्रश्न छ। उहाँहरूलाई पनि घडेरी छैन भन्ने कुरा प्रमाणित हुनु पर्यो। दाङमा घडेरी खुसुको किन्ने यहाँ छैन भनेर हुँदैन, फेरि त्यो पत्ता लागिहाल्छ, सरकारको सेरेस्तामा हुन्छ, थाहा भइहाल्छ। घडेरी नै नभएकालाई सरकारले मद्दत गर्छ। एकीकृत बस्ती बनाउने पनि हाम्रो कुरा छ कतिपय ठाउँमा, त्यसको लागि पनि विशेष सहुलियत दिने कुराहरू छ। यी तमाम विषयहरू अहिले छन्। अब घर बनाउँदाखेरि सरकारले दिएको पैसाले सबै घर हामीले भने जस्तो घर त बन्दैन, बढीभन्दा बढी माग्ने प्रयत्न हामीले गरेका छौँ। सरकारसँग नि पैसा अब मागेर दिने हो, उसले पनि उसँग पनि छैन। त्यस कारण उसले कति दिन्छ, दिएको घरले हामीले के भने एउटा गरिबको एउटा कमसेकम घर त बनोस्, होइन, उसको आफ्नो परिवार बस्न सक्ने एउटा घर जसरी पनि बन्ने खालको स्तरमा दिनुहोस्। त्यस कारणले पहिलेको हुँदैन, 72 त हुँदै हुँदैन, हामीलाई बढी चाहिन्छ भन्नुको अर्थ त्यहाँ छ। तर त्यसमा सरकारले दिएकोमा हामीले थपेर अरू राम्रो घर बनाउने, हाम्रो श्रम थप्ने, होइन, हाम्रो आफ्नो सामग्री थप्ने र राम्रो घर बनाउने हो, हामीले आफ्नो घर बनाउने हो। त्यसमा हाम्रो आफ्नो फेरि लगानी थप हुन्छ। त्यसको लागि हामीले के पनि भनेका छौँ भने कसैलाई ऋण आवश्यक पर्छ भने सरकारले सहुलियत दरमा ऋण दिनुपर्छ। घर बनाउने अनुदानका अलावा सहुलियत दरमा ऋण पनि दिनुपर्छ। त्यो ऋण लिएर पनि उसले 10-15 वर्षमा तिर्ने गरी घर बनाउन सक्छ, यो पनि दिइयोस् भन्ने हाम्रो माग छ। सँगसँगै हाम्रो उत्पादन, होइन, हामीले भैँसी अलि धेरै पाल्नु पर्यो, हामीले अलिकति सुन्तला धेरै लाउनु पर्यो, किउबी रोप्नु पर्यो, बेसार अदुवा आदि इत्यादि खेती गर्नु पर्यो। अहिले 9 करोडको अदुवा बेचेर यो त्रिवेणीले, त्रिवेणीमा मात्रै 9 करोडको अदुवा गयो भन्ने छ। त्यो अरू 50 करोडको बेच्नु पर्यो, वृद्धि गर्नु पर्यो, पैसा त गाउँमा ल्याउनु पर्यो नि त। त्यसको लागि पनि ऋणको कुरा हामीले गरेका छौँ। सरकारले यसलाई पनि सहुलियत ऋण दिनुपर्छ भनेर हामीले मागेका छौँ। यसरी सरकारसँगबाट लिएर हामीले आफ्नो पुनर्निर्माण गर्ने र जस्तो विद्यालय भवनहरू अब हामीले अलिकति अझ विशेष ध्यान दिएर बनाउनु पर्यो। विद्यालयहरू भत्किँदाखेरि धेरै ठुलो क्षति हुन्छ। विद्यालय भयो, खानेपानी भयो, सिँचाइ भयो, प्रहरी चौकी, अस्पताल लगायतका धेरै संरचना अहिले भत्किएका छन्। ती संरचनाहरूलाई पनि हामीले पुनः के अरे भूकम्प प्रतिरोधी रूपमा नै हामीले बनाउने हो, हामी बनाउँछौँ। यसरी गाउँ घर र सार्वजनिक संरचनाहरू सबै बनाउनका लागि सरकारले बजेटको व्यवस्था गरिदिनुपर्छ भनेका छौँ। र यो बनाउने अधिकार, यो व्यक्तिका घर बनाउने अधिकारको काम गर्ने स्थानीय सरकारलाई दिनुपर्छ भन्ने हाम्रो माग छ। स्कुल लगायतका अरू सार्वजनिक संरचना बनाउने कामको नेतृत्व प्रदेश सरकारले गरिदियोस् भन्ने हाम्रो कुरा छ। बजेट जुटाउने, नीति निर्माण गर्ने र हामीलाई तालिम लगायतको व्यवस्था गर्ने काम सङ्घीय सरकारले गरोस् भनेर हामीले माग गरेका छौँ। अब 72को सालमा भूकम्प जाँदा त्यहाँ त सबैको घर भत्किए, घर कसले कसको बनाइदिने भन्ने प्रश्न उठ्छ। अहिले पनि यहाँ मैले सोधेँ हाम्रो यहाँ पालिका प्रमुखजीलाई, कति भन्नु 4200 होइन, 4200 त्रिवेणीमा घर बनाउनु पर्ने भयो। 4200 घर त्रिवेणीमा बनाउँदाखेरि पर 9000 छ, आरबिस कोटमा 9000 भन्दा बढी छ, सानीबेरीमा 6000 भन्दा बढी छ, के अरे चौरजारीमा 7000 भन्दा बढी छ, यहाँ 4000 भन्दा बढी छ, यस्तै मुसीकोटमा, यस्तै बाफीकोटमा होइन पनि घरहरू बनाउनु छ। त्यस कारणले घर बनाउने मान्छे सिकर्मी डकर्मी अब कहाँ खोज्ने, कहाँ पाउने भन्ने पनि समस्या हुन्छ। त्यस कारण हामीले के भनेका छौँ भने यहीँ ट्रेनिङ दिने, यहीँ भएका तपाईँहरू यहाँ दिदीबहिनी सबै दाजुभाइ जो को हुनुहुन्छ तपाईँहरूलाई ट्रेनिङ दिने, त्यो ट्रेनिङबाट हामी आफै तालिम प्राप्त भएर हाम्रो आफ्नो आफ्नो घर बनाउने, आफ्नो आफ्नो भने टोल टोलमा मिलेर सहकार्य गरेर परिमो गरेर एकले अर्काको घर बनाउँदै अगाडि जाने। सबैले एकैचोटि आफ्नो घर बनाउनु लाग्दा हामी सक्दैनौँ बनाउन, त्यस कारणले मिलेर घर बनाउने, हामी त्यो टोलको सल्लाह मिल्नु पर्यो, टोलमा एकताबद्ध हुनु पर्यो, तालिम गर्ने मान्छे को, अरू काम गर्ने को भनेर छुट्याउनु पर्यो र मात्रै सकिन्छ। विपदको बेलामा हामी सबै मिलेर मात्रै काम गर्न सकिन्छ, एक्लै एक्लै सकिँदैन है। त्यस कारण हामी सबैको ध्यान त्यतातिर जानुपर्छ। यो कुरा तालिमको पनि व्यवस्था गर्ने गरी हामीले कुरा गरेका छौँ। भोलि आउने सिओ साहबसँग हामी यसको बारेमा अझ हामी ठोस गर्नेछौँ र त्यसपछि तपाईँहरूलाई कहाँ घर बनाउने, कस्तो घर बनाउने, यहाँ बनाउन मिल्छ कि मिल्दैन कि भनेर प्राविधिक पनि हामी सङ्घीय सरकारबाट माग गरेका छौँ। प्राविधिक चाहियो हामीलाई, इन्जिनियरहरू चाहियो। इन्जिनियर त छैन स्थानीय सरकारसँग, स्थानीय सरकारलाई इन्जिनियरहरू पठाइदिनु पर्यो, उनीहरू आएर हामीलाई सल्लाह दिन्छन्, सुझाव दिन्छन् र उनीहरूको सल्लाह अनुसार हामी अगाडि लैजान्छौँ। यसरी पुनर्निर्माणलाई हामीले सबैले एकताबद्ध भएर नयाँ निर्माण गरेर गाउँ बस्तीहरूलाई नयाँ बनाउने, भोलिको पिँढीले दुःख नपाउने गरी र हामी पनि सुरक्षित हुने गरी बनाउने कुरा अहिलेको मुख्य कुरा हो। मापदण्ड मान्ने कुरा मुख्य कुरा हो। त्यो मापदण्ड करिब करिब अन्तिम भएको छ। यी सबै सरकारी सबै दस्तावेजहरूबाट हामीले तयार गरेर धेरै मेहनत गरेर तयार गरेका छौँ। यहाँ के के गर्दा हुन्छ, के के गर्न हुँदैन भन्ने कुरा छ। त्यसलाई आधार मानेर जानुपर्छ। त्यसो गरिएन भने के हुन्छ भने भोलि फेरि क्षति हुन्छ। अब अहिले भत्केका घर मात्र होइन, नभत्केका घरहरू पनि छ हाम्रो पहाडी इलाकामा होइन, धेरै ठाउँहरू रुकुममा मात्र होइन कि पूर्वसम्म जाँदाखेरि यस्ता घरहरू छ। ती घरहरूमा पनि कति बेला भूकम्प आउने हो, कति बेला फेरि जोखिम हुने हो भन्ने डर छ। त्यस कारण तिनलाई पनि अहिले प्रबलीकरण अथवा मर्मत सम्भार अथवा त्यसलाई रेक्टोफिटिङ भन्छन्, त्यो गर्ने कुरा पनि सँगसँगै अगाडि बढाउनु छ सरकारले, नत्र भने भोलि फेरि थप क्षति हुन्छ। घर पुरै क्षति भएर अहिले लगानी लगाउनुभन्दा मर्मत गर्न थोरै रकम दिएर गऱ्यो भने त्यसबाट पनि फाइदा हुन्छ। यतातिर पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। अहिले हामीसित भत्किएका घर, जुन घरहरू भत्किएका छन् ती भत्किएका घर पुनर्निर्माण गर्ने कुरा भइहाल्यो। यहाँ टहरा भनेका छौँ हामीले बोलचालको भाषामा, त्यसलाई अस्थायी आवास भनेको छ सरकारले। अस्थायी आवास जो बनाएका छौँ, अस्थायी आवास बनाएका मात्रै छौँ कि बसेका पनि छौँ? है, यहाँ प्रश्न छ। हामीले बनाएका मात्रै छौँ भने त्यो भएन, बस्नु पर्यो त्यहाँ, असुरक्षित भएर बनाएको, त्यो विपद परेर बनाएको हो, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब हामीले कतिपय घर मर्मत मात्रै गर्नु छ भने, सामान्य चर्केको छ, मर्मत गर्नु छ भने तपाईँले मर्मतको पैसा पाउनुहुन्छ, घरै भत्काउनु पर्दैन। मर्मत गरेर पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने छ। प्राविधिकहरूले आएर भन्लान्, सिकाउलान्, तालिम देलान्, त्यो सकिन्छ भन्ने छ। त्यस्तो छ भने मर्मत गर्न सकिन्छ, मर्मतको लागि पनि बजेट हुन्छ। अब मर्मत गरेर नहुने घर भत्काएरै बनाउने हो, भत्काउनै पर्छ। यसरी हामीले हाम्रो बनाउने हो। अहिले अब हाम्रो 20 लाखको घर थियो, सरकारले थोरै लाख दियो भनेर हुँदैन, सरकारले तोकेको जति दिन्छ त्यति दिने हो। हाम्रो 20 लाखको घर भए पनि त्यसले सरकारले दिन सक्दैन, बाँकी हामीले आफ्नो लगानी गरेर गर्नु पर्ने भएको हुनाले यी कुराहरूमा हामीले विचार गर्न जरुरी छ। अब अन्य विषयहरू के छ, हामीले घर कसरी प्राप्त गर्छौँ, के के कागज चाहिन्छ होइन, लाभग्राही कायम हुने प्रक्रिया के हो, कति रकम अनुदान पाइन्छ लगायतका जो विषयहरू छन्, घर पुनर्निर्माण गर्ने घडेली छैन भने के गर्ने भन्ने, घडेली नभएकालाई घडीको व्यवस्था गर्ने पनि हामीले कुरा गरेका छौँ। भत्केको अब यहाँ माथि घर भत्किया छ, के भन्छ त्यो डाँडोमाथि के अरे हाम्रो बाँध्ने भेरी फोक्रा बाँध्ने घर भत्कियो, म पेउगाज्यूलाई बनाउँछु भने पाउने कि नपाउने भन्ने प्रश्न छ। त्यो पाउने गरी यहीँको त्यहीँ बनाउन त्यो वडामा अथवा पल्लो वडामा बनाउन मिल्छ, तर यहाँको घर दाङ बनाउन पाइँदैन। यहाँबाट दाङ गएर बनाउँछु भने पाइँदैन। हिजो एकजना आउनु भएको थियो मलाई, म दाङ घरि रहेछ बनाउन पाइन्छ कि पाइन्न भन्नुहुन्थ्यो, दाङ गएर बनाउन पाइँदैन। यही भूकम्प प्रभावित क्षेत्रमा बनाउने हो। तपाईँले माथिबाट तलसम्म सार्न सक्नुहुने हो, तपाईँको पाएको अनुसार सार्नु परेमा, अन्यथा त्यो पाइँदैन। ती सबै कुराहरूको बारेमा यहाँ प्रष्ट रूपमा लेखिएको छ। हामीले स्थानीय साधन स्रोत प्रयोग गरेर घर बनाउने हो, सिमेन्टै पिलरै हाल्नुपर्छ भन्ने छैन, पिलर नहाल्दा पनि हुन्छ। हामीले ढुङ्गाहरू काट्ने मेसिन छन्, अहिले ढुङ्गा काट्ने मेसिन आइसके, ढुङ्गा काटेर हामीले भने जस्तो ढुङ्गा बनाउन सक्छौँ हामी, ढुङ्गा हामीसित छन् है। अब हामी इट्टै चाहियो भने इट्टा यहीँ नपोलेर बनाउने इट्टा, अहिले बलियो इट्टा नपोलेर बनाउने प्रविधि पनि आयो, सानो मेसिन ल्याएर आफै बनाउन सक्नुहुन्छ यहीँ। त्यसको पनि तालिम आवश्यक परे हामी तालिमको व्यवस्था गरौँला, त्यो पनि बनाउन सकिन्छ। अब काठ साठ हामीसित सरकारले पनि केही काठ हामीलाई उपलब्ध गराउनु पर्छ, हामीलाई सहुलियतमा उपलब्ध गराउनु पर्यो हामीलाई ढोका झ्यालको लागि, त्यो कुरा पनि त्यसभित्र हामीले राख्ने प्रयत्न गरेका छौँ। र हाम्रा स्थानीय साधन स्रोतहरूलाई नै बढी प्रयोग गरेर घर बनाउँदाखेरि नै हाम्रो पैसाको सदुपयोग हुन्छ। र हामीले काम गर्दाखेरि हामी आफै डकर्मी सिकर्मी भएर काम गऱ्यौँ भने काम गरेको ज्याला पनि हामीसँगै रह्यो। यसरी काम हामीले गरेर पुनर्निर्माण गर्नु छ। त्यसको बारे विस्तृत कुरा हामीले यहाँ लेखेर तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। अहिले सबै चर्चा गर्नुभन्दा पनि मुख्य कुरा मैले भन्नुपर्ने कुरा के हो भने, नम्बर 1, अस्थायी आवास बनाउन अहिले जो जसले अगाडि बढ्नु भएको छ, 4200को कुरा आएको छ, ती कुराहरू भोलि अस्थायी आवास बनाउनेले पूर्ण आवास बनाउनु पर्यो कि घर मर्मत गर्नु पर्यो, दुई मध्ये एउटा काम हुनु पर्यो। अहिले अस्थायी आवास सो घोषणा भनेको के हो, मेरो घर भत्कियो, मेरो घर चर्कियो, मेरो घरमा बस्न मिल्दैन भनेर घोषणा गरेको, सो घोषणा भनेको त्यो हो। यदि तपाईँको घर केही भएको छैन भने, तपाईँले मर्मत पनि गर्नु भएको छैन र तपाईँले अर्को पनि बनाउनु भएको छैन भने त त्यो त सरकारलाई ढाँटेको हुन्छ। कार्यविधिमा के लेखिया छ भने त्यति बेलाको यो अस्थायी आवासमा यदि होइन कसैले झुट्टो विपणन गरी लगेको छ भने त्यो असुल उपर गर्ने छ भन्ने लेखा छ त्यहाँ, असुल उपर गर्ने भनेर लेखिएको छ त्यहाँ, प्रश्न तपाईँले बुझ्ने कुरा है। त्यसो भएर मर्मत गर्ने हो भने पनि मर्मत गर्न पनि पाइन्छ, पुनर्निर्माण पनि गर्न पाइन्छ। त्यसरी हामीले त्यसलाई अगाडि बढाउने हो। त्यो तपाईँले घोषणा गरे अनुसार हुने हो। फेरि तपाईँको घरको डिजाइन पनि तपाईँ अनुसार हुन्छ, तर तोकिएको मापदण्डमा जानुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो। यिनै विषयहरू छन्। हामीले माटोको घर कसरी बनाउने, सिमेन्टको घर कसरी बनाउने, इट्टाको घर कसरी जोड्ने, ढुङ्गा कसरी गराउने भन्ने सबै कुराहरू यहाँ तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। अहिले धेरै लामो कुरा मैले नगरिकन तपाईँहरूका केही प्रश्नहरू आउलान्, त्यसपछि म त्यसमा उत्तर दिउँला। केहीजनाले अहिले प्रतिनिधिमूलक, सबैले बोल्दा भ्याइँदैन, प्रतिनिधिमूलक है बोल्ने मान्छे स्वस्थ हुनु पर्यो है, फेरि आफ्नो उसमा बोल्नु पर्यो यहाँ र विषयमा बोल्नु पर्यो, अरूमा होइन, विषयमा बोल्नु पर्यो र कहाँ हो ध्यान त्यहाँ केन्द्रित गर्नु होला फेरि, त्यो पनि म यहाँ भन्न चाहन्छु। त्यस कारणले अब तपाईँहरूले प्रतिनिधिमूलक ढङ्गले केही विषय राखेपछि म त्यसमा तपाईँहरूलाई थप प्रश्न पार्नेछु। अहिले म बिदा भएँ, धन्यवाद।
नमस्कार हजुर सबैलाई। त्रिवेणीवासी भूकम्प प्रभावित नागरिकसँगको भेटघाटमा उपस्थित यस कार्यक्रमको सभाध्यक्ष, प्रमुख अतिथि लगायत यहाँ उपस्थित सबैमा मेरो फेरि पनि नमस्कार छ। हामीले थुप्रै कुरा विरोध मात्रै गर्ने गर्छौँ। प्रभाकरले कहाँ जाजरकोट लिने भनेको राहत रुकुम पठायो, पठायो त के बिरायो? मैले कसैको जेलामा ल्याएको चामल बोकेको छु, मेरो परिवार भोको छु भनेपछि मेरो परिवारलाई चामल बाँडिएको त के बिरायो? माथि गएर माइन्ड च्यात्यो त के बिरायो? रुकुमली जनताको लागि त गर्यो। यो हाम्रो दिमागमा घुस्ने कि नघुस्ने कि यो कुरा हामी विरोधमा मात्रै किन लागिरहेका छौँ? अनि अहिले प्रभाकर सरले आफै भनिसक्नुभयो यो कुरा कि 50,000को राज्यले एउटा अलिकति आफ्नो लगानी गरेर बनाऊ, एउटा अस्थायी निवास बनाऊ, त्यो घर बनाउनुको लागि बस्नुको लागि बनाउनु भनेको चिजमाथि 50,000 राज्यले हालेको सम्पत्तिमा पनि 20-25 हजारका टिना पाता ल्याएर 30,000 त्यो किरेपुरतिर अनि त्यो के भन्छन् झोलपानीमा चुलुम पारेर जुलुमबासो भएको अवस्था छ। बन्छ घर निर्माण बन्छ। मैले त आज यो टहरा बनाउनै पनि आवश्यक छैन भनेको थिएँ। भोलि यो जस्तै सिँगै पालिकामा 25-30 अरब रुपियाँ जान्न चाहिँ हाम्रै पालिकामा चाहिँ एउटा सिँगै वडा बन्थ्यो होला यो पैसाले मात्रै, कामै भएको छैन।
प्रत्येक घरमा कसैले धेरै राम्रो पनि बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तविक पीडित भनेको उहाँ हो जसले आफ्नो मेहनत गरेर बनाउनु भएको छ। अनि तर त्यो थारो भुसीलाई थुन्ताने जस्तो गरेर दिनका गएर पालिकाबाट पैसा आएको छ कि छैन भनेर दिनका धाएको छ, कहिले घर फोन गर्न धाएको छ, कहिले पसलमा धाएको छ, मेरो दोस्रो किस्ता कहिले आउने भनेको छ, बनाउने केही पनि बनाएको छैन। तिनको अवस्था कुनै पनि संरचना बनाउँदाखेरि अलिक सोच पुर्याएर बनाउनुपर्छ, यो सबैलाई ध्यान जाओस्। जस्तै कसैलाई पिर नपरोस्, बर्नेरीको स्वास्थ्य चौकी ल बन्दैछ अरे, त्योबाट कति लाभान्वित हुने हुन्, यो कसैलाई पिर नपरोस् है। बर्नेरीको स्वास्थ्य चौकी अहिले बनेको टहरा, योभन्दा पहिला झारपोखरी नास्पति पकेट क्षेत्र भन्नेको स्थिति उस्तै उस्तै हालत हुनेवाला छ। यो निश्चित कुरा हो, यो लेखेर राख्नुहोस् लाई, रियल कुरा हो। किनभने संरचना बन्ने हो, तर मेरो एउटा झारपोखरामा घर छ, मेरो बच्चालाई मात्रै एउटा विद्यालय बनाएर कुनै उपलब्धि हुनेवाला छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने त्यहाँ समुदाय धेरै हुनुपर्छ। यो कुरा सबैले सोच्न जरुरी छ। केही मान्छेले म जग्गा दिए आउँछु, यो हाम्रो लागि त ठिकै बनाएको छ भनेर पिर मान्नु होला, तर सत्य कुरा त्यही नै हो। भोलि दुईजना मान्छेलाई चारजना कर्मचारी कुनै ठाउँमा गएर बस्दैनन्, यो कुरा सत्य मान्नु होला। राज्यसँग त्यो क्षमता छैन। त्यो भएको कारणले अब घर बनाउने कुरामा पनि अब राज्यले त थोरै लगानी गर्ला, केही त आफूले पनि गर्नु पऱ्यो त मेहनत। भूकम्पै नआएको त बसेकै थियौँ गएर, अनि हाल्नुपर्नेले त घर हाल्नै पर्ने हुँदो भयो क्या, घर पनि भूकम्पै नआएको भए पनि अनि अलिअलि त लगानी मेहनत त गर्नु पऱ्यो त सबै राज्यकै मुख ताकेर। अनि त्यो नस्पति पकेट क्षेत्र बनाउँदै गर्दा पनि मैले हाम्रो वीरबहादुर वडा अध्यक्षले पहिलेको भन्नुभयो, झुपलाल भिर त्यहाँ नस्पति पकेट क्षेत्र बनाऊ, कहाँ कहाँ जुस बन्छ भन्नुभयो। हाम्रो नेपालमा घरैकी चेलीबेटी त सुरक्षित हुन्नन्, त्यो बन्दै गर्दा नस्पति बनाएर साध्य छैन, त्यो नगरौँ भने मैले त्यो भनेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि यो असम्भव हुने कुरा हामी सबैले त्यो प्रभाकर सरले जे कुरा भन्नुभयो, जे कुरा गरिरहनु भएको छ रुकुमेली जनताको लागि, यो 2072 79मा गएको भूकम्प भन्दा पनि आपत परिवारलाई सम्झिने भनेको रुकुमेली जनताले प्रभाकरलाई नै हो। जनता सबै उहाँको भरमा छ। यो उहाँले सोध्न पनि जरुरी छ। उहाँले भनिसक्नुभयो 72को भन्दा धेरै माग गरेको छु मैले, यो पुनर्निर्माणको लागि सम्भावना छैन त्यो बजेटले, त्यो रियल कुरा, अहिलेको खर्च पर्चको अवस्था, उति बेला खाने मिस्त्री खाने जेला, सबै कुरा सोद्धाखेरि थुप्रै समस्या पनि छ। कोही वास्तविक पीडित पनि हुनुहुन्छ, यो अस्थायी टहरा पनि राम्रो बनाउनु भएको छ, 8-10 वर्ष केही नहुने खालको बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि जो जो टहराको नाममा लहरा बनाएर ठहरा बनाएर अनि ठाउँ ठाउँमा गएर झोलपानी खाएर जुलुमबासो गरेर कति बेला को मान्छे आएको छ के छ भन्ने कुरा नबुझेर त्यो नगरियो कारण अन्त्यमा फेरि पनि मैले दुई शब्द नेताजीहरूलाई भने म अप्ठ्यारो नमान्नु होला। भिरबाटोमा बनाइदेऊ बाटो, पितिबाङमा बनाइदेऊ पुल, रुकुमेली जनतालाई नभुल। भूकम्पले बनायो क्षति, सम्झी ल्याउँदा मन रुन्न यति, भिरबाटीमा बनाइदेऊ बाटो, पितिबाङमा बनाइदेऊ पुल, रुकुमेली जनतालाई नभुल। समस्या छन् जनताका घरमा, जनताका धरोहर शर्मा, भिरबाटीमा बनाइदेऊ बाटो, पितिबाङमा बनाइदेऊ पुल, रुकुमेली जनतालाई नभुल। जनताले घर पाउँछ पान्नन्, दोस्रो किस्ता आउँछ कि आन्नन्, भिरबाटीमा बनाइदेऊ बाटो, पितिबाङमा बनाइदेऊ पुल, रुकुमेली जनतालाई नभुल। 4-5 लाखले के बन्ला घर, सबै जनता हजुरकै भर, भिरबाटीमा बनाइदेऊ बाटो, पितिबाङमा बनाइदेऊ पुल, रुकुमेली जनतालाई नभुल। निपानेमा लिप्टको पानी, निपानेमा लिप्टको पानी, काङ्गे खोला पिच बनाऊ बाटो, भारी मतले जिताउला चुनाव, बाटो पानी बनाएको साथो। हस्त ल, धन्यवाद, नमस्कार।
धन्यवाद। अब यहाँ चाहिँ अहिले उठेका प्रश्नका जवाब दिनको लागि म फेरि पनि आदरणीय व्यक्तित्वलाई अनुरोध गर्छु।
ल धन्यवाद प्रश्नकर्ता साथीहरूलाई। पितिबाङमा यो वर्ष पुल बन्छ, त्यो ठेकेदारबाट खोसेर अर्को ठेकेदारलाई दिइएको छ। गल्ती मेरो थिएन, ठेकेदारले नगरिदिएर हो। तपाईँलाई धन्यवाद झुपलालजीलाई है। अब विद्यालयहरू बनाउने कुरामा हामीले अलिकति छलफल गर्नुपर्छ। हाम्रा विद्यालयहरू धेरै प्रायः जसो भत्किएका छन्। ती भत्किएका विद्यालयहरूलाई अझ राम्रा विद्यालय, राम्रो पढाइ हुने, अलिक केन्द्रित गर्ने, सबै शिक्षक पनि, कोठा मात्रै भएन शिक्षक पनि हुने, प्रविधि पनि हुने ढङ्गले हामीले विद्यालय बनाउनु पर्नेछ। त्यसमा तपाईँहरूको सरसल्लाह पक्कै गर्नुहुनेछ। अब यो घरको बारेमा पूर्ण क्षति र आंशिक क्षतिमा पिर नगर्नुहोस्, पिर गर्ने विषय नै छैन। सरकारले के भनेको छ भने तपाईँको घर तपाईँ बस्न मिल्छ कि मिल्दैन तपाईँलाई सोधेको छ है। लेख्नेले पुरै भत्कियालाई भत्किया भनिदियो, अलिअलि ठड्यालाई आंशिक भनिदियो, त्यसले बिग्रिया छैन, केही बिग्रिँदैन। त्यसको अर्थ तपाईँले नपाउने अर्कोले पाउने भन्ने हुँदैन। तपाईँको घर बस्न मिल्दैन भनी तपाईँले स्वघोषणा गर्नुभएको छ। तपाईँले त्यो घर भत्काएर अर्को घर बनाउनुहुन्छ भने तपाईँले पाउने अनुदान तपाईँ पाउनुहुन्छ, पहिलो कुरा। त्यस कारणले यसमा केही पिर नगर्नु होला है।
अब बाहिर राम्रो पनि भित्र भत्किया पनि घरहरू धेरै छन्, त्यसकारण त्यसमा धेरै पिर गर्नुपर्ने कुरा छैन। यो जस्तो बाहिरबाट नागरिकता कुरा आयो नि, यसमा अलिकति पालिकाले सहजीकरण गरिदिने है। पालिकाले के सहजीकरण गर्ने, बाहिर गएका छन्, यहाँ श्रीमान बाहिर श्रीमतीहरू घरमा भएको, तर उहाँहरूको माइतीको नागरिकता छ भने त उहाँहरू त बस्नु भएको छ नि त, गाउँमा टोलमा छ भने त गाउँ टोलले देखेकै छ, अहिले आएर बसेको त होइन होला, गाउँ टोलले त्यहाँ देखेकै छ, सबैले जानेकै छ। त्यस कारणले उहाँहरूको चाहिँ उहाँहरूको श्रीमानको नाम बाहिर भएको हुनाले श्रीमान श्रीमतीको नाम लेखेर उहाँहरूलाई उपलब्ध गराउनुपर्छ। उहाँहरू पहिलेदेखि बसिराखेको हो भने, अहिले भूकम्पपछि बसेको हो भने त अर्कै कुरा भयो, फेरि त्यो कुरामा ध्यान दिनु होला। अब काम गर्ने स्थानीय सरकारले नै हो है, स्थानीय सरकारले काम गर्दैन भन्नुभयो। अहिले स्थानीय सरकार नभएको भए कोभिड लागेको बेला, अहिले भूकम्प आएको बेला सबका हरि विपत्ति हुने थिए है। स्थानीय सरकार भएको हुनाले हामीले धेरै सुविधा पाएका छौँ, सेवा पाएका छौँ। होला काम गर्दा कमी कमजोरी कहीँ छ भने स्थानीय सरकार अझ राम्रो बन्नु पर्यो, अझ राम्रो काम गर्नु पर्यो भन्ने कुरा ठिक छ, स्थानीय सरकार नै गर्ने हो।
भन्यो म हाम्रो
त्यो घरको मुचुल्का बनाउने हुन्छ नि, मुचुल्का बनाउने बेला जो घरमा छ नि, घरमा भएको विदेश गएको छ भने त अहिले विदेशको सही छाप गर्दैन, घरमा भएको मुख्य मान्छेको नाममा नै मुचुल्का बनाउनु होला, त्यसो भए पाइन्छ। अब अहिले पनि नभत्किया घरलाई भत्किया छु भनेर आउने भन्ने कुरा त त्यो त आउने मान्छेको गल्ती हो। तर छुटेका छन् भने, चर्केका भत्किया घर छुटेका छन् भने अब धेरै समय वर्षैभरि भरिराख्ने कुरा त होइन। कोही विदेश गएर भर्खर आएको छ भने त्यस्तो केही समस्या छ भने भर्ने हो। बाँकी कुराहरू आफै स्वघोषणा गर्ने भएको हुनाले अस्थायी टहरामा त स्वघोषणा गरेर हामीले लियौँ। अब स्थायी बनाउने बेला चाहिँ त्यो कुरा त्यस्तो हुँदैन है। स्थायी बनाउने बेला त तपाईँले घर बनाउनै पर्छ, तपाईँले पुरा भत्किया घर त भत्काउनै पर्छ। तपाईँले नभत्किया घर भत्किया छ भन्नुभयो भने त पछि भत्काउनुहुन्न, त्यति बेला तपाईँबाट असुल गर्छ सरकारले। यो कुरा अहिले बुझ्दा राम्रो हुन्छ है। सरकारले असुल उपर गर्ने भनेको छ, पैसा सरकारले ल्याइहाल्यो मलाई खाइहाल्ने भनेर हुन्न। तपाईँलाई भोलि सिफारिस दिन्न, नागरिकता दिन्न, अर्को दिन्न, अनि अप्ठ्यारो पर्छ, अनि तिर्नुपर्छ।
म फेरि उठिरहेको कुरा, म उठिरहेको कुरा
सरकारसित धेरै हुन्छ तरिका, त्यस कारणले सरकारले त्यो भनेको छ। सङ्घीय सरकार बस्नु अहिले तपाईँको कुरा अहिले पाला आउँछ, अहिले म माइक दिन्छु तपाईँलाई है, बस्नुहोस् बस्नु है, अहिले दिन्छु, सबै बोल्ने हो।
म पनि बोल्न
अब त्यसो हुँदाखेरि स्वघोषणा भनेर सरकारले हामीलाई गरेपछि हामीले स्वघोषणा गर्दा नै विचार पुर्याउनु पर्ने कुरा हो। र पक्की घर बन्दाखेरि नबनाएर अनुदान पाइँदैन, बनाउनु पर्छ। पहिलो किस्ता ल्याउने, जग्गा हाल्ने, एउटा स्तरसम्म बनाउने, अनि दोस्रो किस्ता ल्याउने, अनि तेस्रो किस्ता ल्याएर पूर्ण हुने हो। जति पैसा धेला 3 किस्तामा दिन्छ, एक किस्तामा दिँदैन। त्यो कुरा हामी बुझिराखौँ। अब यहाँ एउटा समस्या छ, छुटापत्र दुई किसिमले भएको छ क्या घरमा। एउटा कानुनी हिसाबले छुटापत्र भएको छ, ती कानुनी हिसाबले छुटापत्र भएका अलग अलग परिवारै भए। कतिपय गाउँमा व्यवहारिक रूपले छुटापत्र भएको छ। म ऊ त्यहाँ गएको थिएँ माथि टोटके, जेठो छोरो त्यहाँ बस्छ, माइलो त्यहाँ बस्छ, कान्छो त्यहाँ बस्छ, हामी बुढाबुढी यहाँ बस्छौँ भन्नुभयो एकजना बुवाले। अनि त्यहाँ मैले सोधेँ गाउँमा, कहिले हो त छुट्टी आउँदा जेठो छोरोको नाति जन्मिया बेला भन्नुभयो। उहाँको नाति 8 वर्ष भएर छ है, 8 वर्ष पहिलादेखि छुट्टै रहेछन्, घर पनि छुट्टै छन्, उनीहरूले छुट्टै खाएका छन्, घर पनि भत्किया छन्। भन्दा ती व्यवहारिक रूपमा छुट्टिएका गाउँले त देखाएको छ नि त, गाउँले देखेको छ, गाउँले सिफारिस गरिदिनु पर्यो, यो त हो भनेपछि त्यो भयो। अब कानुनी रूपले छुट्टिएका पनि छुट्टिएकै भइहाल्यो, त्यो पनि भयो। तर नछुट्टिएका अहिले भूकम्प आएको बेलामा बनाइहालौँ त भाइ भाइका घर भन्ने चाहनाले एउटै घरमा एउटै भान्सामा खाएर बसेकाहरूले गरौँ भन्यो भने त्यो चाहिँ फेरि मिलेन, त्यो अहिले मान्दैन। त्यसो गर्दा त सबै श्रीमान श्रीमती छुट्टिन लाग्छन् कतिपय ठाउँ त है, कतिपय ठाउँ त 14 वर्षको छोरो छुट्टियो भनेर आएछन् एक दुई ठाउँ। समाजमा त यस्ता मान्छे पनि हुन्छन् नि त, सबै सज्जन हुँदैनन् नि त। त्यसकारणले त्यो भद्रगोल नहोस् भन्नका लागि सरकारले त्यसमा कडाइ गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। अब त्यो श्रीमतीको नामको भइहाल्यो होइन। अब यी विषयहरूमा अहिले सरकारबाट पाउने पैसा न्यूनतम एउटा गरिबले घर बनाउन सक्ने गरी आओस् भन्ने कोसिस छ। आयो भने उसले त्यसले बनाउन सकोस्, बाँकी अलिअलि दुई धार्ने घिउ बेच्नेले, अब दुई डोका अदुवा बेच्नेले है, दुई डोका सुन्तला बेच्नेले अलिक थपेरै बनाउनु पर्छ होला। थपेरै आफूलाई चाहिने घर सरकारले दिएकोले भने जस्तो अहिले तपाईँले बनाएको ढुङ्गे घर चट्ट परे जस्तो त्यसले बन्न सक्दैन। कोसिस त छ, मैले तपाईँहरूको जनप्रतिनिधि हुनुको नाताले होइन मैले कोसिस गरेर राखेको छु, बढी चाहिन्छ हुँदैन भनिरहेको छु, तर मैले भनेर मात्रै हुने त होइन, सरकारले त नीतिमा दिने होला। त्यो अस्तिको त्यो चार हुँदैन भनेको छु, त्यो हुँदैन, त्यो मानिँदैन भनेको छु मैले। तपाईँहरूले यहाँ भन्नु पर्दैन, मैले भनेर आएको छु। यहाँ सिटी साहब यहीँ हुनुहुन्छ, सुन्ने उहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्थ्यो, मैले किन लेखेको यहाँ भने त्यो सिओलाई म सच्याउँछु हजुर भनेको छ। तर प्रधानमन्त्रीसँग मैले कुरा गरेको छु कि हाम्रा घर बन्न सक्ने, एउटा गरिबको घर बन्न सक्ने गरी दिनुहोस्। हाम्रो विज्ञहरू आउनुभएको थियो, विज्ञले पनि भन्नुभएको छ कि घर बन्न त्यतिले बन्दैन, घर बन्ने गरी पैसा दिने व्यवस्था गर्नुपर्छ भनिएको छ। मैले अघि भने लोनहरू पनि को कुरा पनि त्यहाँ गरिएको छ। त्यस कारणले अब यो अनुदानको कुरा आउला। यो कुरा विपद आउँदा सरकारले हामीलाई गर्ने मद्दतको कुरा हो, सबै बनाइदिन्न, सबै बनाउन सक्दैन, त्यो हैसियतको सरकार हामीसित छैन। त्यस कारणले विपद आउँदाखेरि मद्दत गर्ने कुरा हो, त्यो मद्दत लिएर बाँकी हामीले गर्ने हो। मैले अघि भने हामीले आफ्ना होइन हात पाखुरा नचलाएसम्म घर बन्दैन, बनाउनु पर्छ। हाम्रो एकता गरेर हामीले गर्ने हो। तालिमको व्यवस्था हामी गरौँला, तालिम गर्न इच्छुकहरूले यहाँ पालिकाले व्यवस्था गर्ला, हामी तालिमको कुरा गरौँला। मापदण्डको कुरा छिटै टुङ्ग्याएर अब घर बनाउने हतार छ, कहिले बनाउने घर भन्दा 2 वर्षभित्र बनाइसक्नुपर्छ। 2 वर्षभन्दा पर गयो भने हाम्रा घर बन्दैनन्, 2 वर्षभित्रै हाम्रा घर बनाइसक्ने हो। यो वर्षै बनाउनेहरूले पनि तयारी गर्नुहोस्, अहिले सुरु गर्नुहोस्। अब मापदण्ड हामी केही दिनमा हप्ता 10 दिनमा हामी ल्याइ पुर्याउँछौँ, तपाईँहरूले सुरु गर्नुहोस्, घडेरी सरीरी बनाउनुहोस् है, ढुङ्गा सुङ्गा खोज्दै गर्नुहोस्, काट्दै गर्नुहोस्, अनि बनाउला। अर्को वर्ष गर्नेले पनि तयारी अहिलेदेखि गर्नुपर्छ। अहिले तयारी गर्ने, पैसाको निर्णय भयो भने त्यो आउँदै गर्छ, हामीले बनाउने कुरा सुरु गर्दै गर्नुपर्छ। त्यसो गर्दाखेरि हामी समयमा घर बनाउन सक्छौँ। हामीले भूकम्पबाट, हामीलाई भूकम्पले हाम्रो दैनिक जीवनमा असर गर्यो, एउटा लयमा चलिरहेको थियो नि त हाम्रो पारिवारिक जीवन, हाम्रो सबै एउटा लयमा चलिरहेको थियो। भूकम्पले आएर ब्रेक गरिदियो, बिचमा आएर अवरोध गर्यो, घर भत्कियो, घर चर्कियो, त्रास, डर, भय, क्षति, दुःख है, घर कसरी बनाउने भन्ने चिन्ता, स्कुल भत्किया छ कसरी पढाउने विद्यार्थीलाई भन्ने चिन्ता, तपाईँ हामी सबै चिन्तामा रह्यौँ। अब चिन्ताबाट मुक्त भएर फेरि हामी अब यो बिग्रिएको लयलाई ठिक ठाउँमा ल्याउनका लागि तपाईँ हामी सबैले सल्लाह गरेर एकताबद्ध भएर जिल्लाका सबै राजनीतिक दलहरूको पनि यसमा कुनै विमति छैन, एकता छ, हामीले सल्लाह गरेर नै काम गरेका छौँ। टोल टोलमा पनि र टोलमा बासिन्दाहरूले पनि सल्लाह गरेर गर्ने हो। एउटा कुरा मैले यहाँ भन्छु, यहाँ अघि यहाँ भन्नुभयो हाम्रो के उसले धुपलालजीले होइन बाजुले, अलिअलि त्यो झोलपानी खाने काम नगर्नु होला। सरकारको अनुदानमा झोलपानी खायो भने त्यसलाई दण्ड जरिवानासहित असुल गर्नेछ है अवस्था, त्यो कुरा बुझ्नु होला। त्यसले फेरि लगेर अनि झोलपानी पनि खानु, जेल पनि पर्नु पर्ला। मैले यहाँ भनिदिएको छु, अब मैले भनेर त हुँदैन, नियम त कडा छ। भूकम्पमा आएको पैसा यताउता गरी कसैले झोलपानी खायो भने दिल्ली सबैलाई भनिदिनु होला है, सबैले सुन्ने गरी है, अनि खायो भने त्यसलाई कडा नियम लागू हुनेछ। यो कुरा पनि मैले तपाईँहरूलाई भने। र अब हामी त दुःखमा छौँ नि, दुःखमा भएको बेलामा त हामीले त त्यसलाई बचत गर्नु पर्यो, त्यसलाई प्रयोग गर्नु पर्यो होइन, त्यसलाई सही ढङ्गले हामीले सदुपयोग गर्नु पर्यो। अनि त्यतातिर गयो भने कसरी हुन्छ? यहाँ त मैले कसैलाई भनेको होइन कि त्यस्तो बानी कसैको छ यहाँ देखियो भने कोर्ट होइन लगेर उहाँ अन्त के जेलमै हाल्ने अवस्था छ। तपाईँले पनि सबैलाई सम्झाउनु होला है, यहाँ सबैलाई सम्झाइदिनु होला। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
जानलाई यो त।
हजुर, टोली माथि छ यहाँ। हजुर हजुर।
एकदमसँग होइन। अहिले जस हामी पनि आइसक्यौँ अब यता पेउघाको स्कुलतिरबाट। अनि जनाद्न शर्मा पनि जस गइसक्नुभयो भनौँ न होइन। जाडो जाडो भइरहेछ अनि घरतिर फर्किँदैछौँ, we are going there कि होइन। अनि त्यही त अनि या आऊ फेरि होइन, जस भाषण सासन सुन्यो अनि
जाडो लागिरहेछ होइन।
अनि त्यही हो।
यो भिडियो सिडियो मेरा भिडियो
अनि घर सर जे होस् बनाउनको लागि होइन, पुनर्निर्माण कार्यहरूको लागि एकदम सुनियो कुराहरू अब भइरहेछ भनौँ होइन। यो भूकम्पको मेन भूकम्पको बारेमा कुराहरू भइरहेको थियो, तपाईँले भिडियो हेरिराख्नु भएको भए थाहा पाइसक्नु भएको छ होला होइन। अनि त्यही हो, भ्लग सलग इन हान्नुपर्ने हुन्छ अब।
तँले अब के कुरामा राम्रो लेखेर मन बनाएर लेख्छु।
अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला for new update like this same भ्लगको लागि।
डर लागेर के तँलाई कोरोना लाग्ला रहेछ।
Thanks for watching this vlog guys है।
जाडो लाग्यो रात।